बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी कोषाध्यक्षमा हुनुहुन्छ लाल सिंह लिम्बू, सहसचिवमा हुनुहुन्छ तुलसा लिम्बू र म क्रमशः सदस्यज्यूहरूको नाम वाचन गर्नेछु। तपाईँहरू क्रमशः यहाँ आएर लाइनबद्ध बसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सोममाया लिम्बू, रोनिता राई, सम्झना राई, सुबिन्द्र लिम्बू, लाखबहादुर तामाङ, टिका प्रसाद राई, दिपेन राई, बलबहादुर गुरुङ, नरबहादुर गुरुङ, डम्बर मगर, अग्नि राई, अमर सिंह लिम्बू, सुभाष राई, कुलमान राई, राजकुमार गुरुङ, भीमा राई र अन्तिममा हुनुहुन्छ कर्ण तामाङ। मैले यहाँ नाम वाचन गर्ने क्रममा कसैको नामावली छुटेको छ भने, कसैको भुलचुक भएको छ भने यहाँ आएर यस स्टेजमा आएर यी व्यक्तिको चाहिँ नाम आएन भनेर तपाईँहरूले यहाँ एकचोटि भनिदिन्छु, तपाईँहरूले राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र म पुनः सदस्य जति पनि यो केराबारी गाउँसभामा सदस्यहरू हुनुहुन्छ उहाँहरूको नाम वाचन म पुनः एकपल्ट गर्न गइरहेको छु। कसैको छुटेमा तपाईँहरूले मलाई यहाँ सम्पर्क राख्नुहोला। निशाना मगर, तीर्थ लिम्बू, सन्जोग लिम्बू, होमबहादुर चेम्जोङ, भीमबहादुर तामाङ, टङ्क मगर, नरमाया लिम्बू, सोममाया लिम्बू, रोनिता राई मगर, सम्झना राई, सुबिन्द्र लिम्बू, लाखबहादुर तामाङ, टिका प्रसाद राई, दिपेन राई, बलबहादुर गुरुङ, नरबहादुर गुरुङ, डम्बर मगर, अग्नि राई, अमरसिंह लिम्बू, सुभाष राई, कुलमान राई, राजकुमार गुरुङ, भीमा राई, कर्ण तामाङ। र अन्त्यमा पुनः थपिनु भएको छ श्री प्रसाद तामाङ। श्री प्रसाद तामाङ। श्री प्रसाद तामाङ गरी उहाँहरू जम्मा 29 कार्य समिति चयन हुनुभएको छ। यी सम्पूर्ण जति पनि कार्य समिति चयन हुनुभएको छ यी सम्पूर्ण कार्य समिति ज्यूहरूलाई बधाई तथा खादा अर्पण गरी बधाई दिनुहुन म आजका प्रमुख अतिथि केन्द्रीय सदस्य सुरज फोपो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पदाधिकारीहरूको खादा अर्पण गरी बधाई तथा शुभकामना राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र स्टेजमा जति पनि ड्यासमा अतिथिज्यूहरू हुनुहुन्छ उहाँ सम्पूर्णले पनि बधाई तथा शुभकामना आदान प्रदान गरिदिनु हुन पनि म तपाईँ सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ जति पनि यस हिमचुली सामुदायिक यस भवनमा, वन भवनमा तपाईँ सम्पूर्ण उपस्थित हुनुहुन्छ, तपाईँ सम्पूर्णले ताली बजाएर उहाँहरूको हौसला र उत्साहको लागि, कार्यकालको लागि शुभकामना बधाई तपाईँहरूले पनि ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू एउटा देशको लागि, यो माटोको लागि, हाम्रो मानव अस्तित्वको लागि, परिवर्तनको लागि एउटा महान लडाइँमा उभिसक्नु भएको छ। तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको सरसल्लाह, तपाईहरूको हौसला बिना उहाँहरूको यो काम सफल हुने छैन। त्यस कारणले गर्दा तपाईहरूले उहाँहरूलाई हरदम साथ सहयोग गर्नुपर्ने हुन्छ। आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा तपाईहरूले धेरैभन्दा धेरै उहाँहरूलाई साथ समर्थन गरिदिनु हुन पनि म सम्पूर्ण अहिन्दु मुलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि अतिथिज्यूहरू हुनुहुन्छ यस स्टेजमा आज अतिथिको रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णले उहाँहरूलाई बधाई तथा शुभकामना आदान प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। केही केराबारी गाउँ सभामा केही छुटेको नामहरू मैले पुनः वाचन गर्न गइरहेको छु। उहाँहरूलाई पनि खादा अर्पण गरेर बधाई तथा शुभकामना आदान प्रदान ज्ञापन गरिदिनु हुन म केन्द्रीय सदस्य सुरज खोपो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको म नाम वाचन गर्न चाहन्छु, उहाँहरू पनि पछाडिको लाइनमा आएर एड गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँहरूको नाम रहेको छ डम्बर बहादुर तामाङ। डम्बर बहादुर तामाङ केराबारी गाउँसभामा उहाँ पनि सदस्य हुनुहुन्छ, भर्खरै उहाँ उपस्थित हुनुभएको छ। डम्बर सरी नाम अलिकति उहाँको उल्टो हुन गएछ, डम्बर कुमार मगर हुनुहुँदो रहेछ उहाँ। डम्बर कुमार मगरज्यूलाई पनि यस हाम्रो सार्वजनिक कार्यक्रममा केराबारी गाउँसभाका यहाँ पदाधिकारीहरूकोमा लाइनमा आएर बसिदिनु म अनुरोध गर्न चाहन्छु। डम्बर कुमार मगर र त्यसै गरी हुनुहुन्छ अग्नि राई, यहाँहरू दुवैलाई खादा अर्पण गरिदिनु हुन पनि म केन्द्रीय सदस्य सुरज खोपो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ सम्पूर्णले उहाँहरूलाई जोरदार ताली बजाएर साथ समर्थन सहयोग गरिदिनु हुन उहाँहरूको हौसलाको लागि म तपाईँ सम्पूर्ण अहिन्दु मुलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
केराबारी 3लाई चाहिँ केराबारी गाउँपालिकाले चाहिँ मङ्गलमय बनाउनु पर्यो। त्यसको लागि भनेको हितचित्त बुझाएर चाहिँ तपाईँ हामी नै अगाडि बढ्नुपर्छ है त।
र अतिथिज्यूहरूलाई पनि अलि।